साथीहरू, आज म तपाईहरुलाई फ्रिज बनाउने विधि अन्तर्गत एउटा वायरिङको बारेमा, फ्रिजमा भएको वायरिङ कस्तो हुन्छ सम्पूर्ण जानकारी सरल भाषामा तपाईलाई म ब्ल्याकबोर्डमा ड्रइङ बनाइवरी देखाउने कोसिस गर्छु। मजाले हेर्नुहोला, अन्तिमसम्म मजाले ध्यान दिएर हेर्नुहोला, मजाले तपाईले बुझ्नुहुनेछ मलाई आशा छ। म ढिलो नगरी सुरु गर्छु। सबभन्दा पहिला हामीले हेर्नुहोस्, भित्तामा रहेको पावर सकेट 220 भोल्ट एसी करेन्ट यहाँनिर हुनु पर्यो। 220 चाहिँ एउटा हाम्रो भनाइ छ, तर फ्रिज चल्नको लागि हामीलाई 180 कम्तीमा चाहिन्छ भने ज्यादामा 220 भन्दा ज्यादा त अब आउँदैन, कहिलेकाहीँ 30 सम्म आउला। 180 देखि मुनि भयो भने फ्रिज चल्दैन। भोल्टेज चेक गर्नुपर्छ सबैभन्दा पहिला हामीले। 180 छ भने फ्रिज चल्न सक्छ, यहाँभन्दा माथि पनि चल्न सक्छ 220 सम्म। यति भोल्टेज चाहिँ हामीले अब यहाँनिर हेर्नुपर्ने हुन्छ है त। यसलाई म यहाँ लेख्छु, यो एसी भोल्टेज। अब हामीले घरमा रहेको पावर सकेटबाट त ल्याउने हो है लाइन। ल, यो भयो हाम्रो फ्रिजको ज्याक है। अब हामीले यहाँबाट एउटा ल्याउँछौँ न्युट्रल, भने अब हामीले अर्को ल्याउँछौँ फेज लाइन। हेर्नुहोस् है, मजाले बुझ्नुहुन्छ है तपाईँले, म बुझाउँछु। अब फ्रिजभित्र कतिवटा डिभाइसहरू लागेका हुन्छन् जसलाई चाहिँ यो एसी लाइन पुर्याइएको हुन्छ, त्यो कुरो जान्नुपर्छ। यहाँ हेर्नुहोस्, कम्प्रेसर लागेको हुन्छ एउटा, ल यो ओभरलोड भयो, त्यसपछि यो रिले चाहिँ यहाँ गएको हुन्छ है। यसभित्र एउटा सानो डिभाइस लागेर लाइन पास भएर गएको हुन्छ। त्यस पछाडि सबैभन्दा पहिला आउने हाम्रो भनेको थर्मोस्टेट। थर्मोस्टेट हुन्छ, थर्मोस्टेटको यहाँबाट लामो सिन्का निक्लेको हुन्छ है। यहाँनिर चाहिँ यो सिन्का निक्लेको हुन्छ घुमाउने यस्तो। त्यस पछाडि यहाँनिर हाम्रो दुईटा लाइनको पोइन्ट हुन्छ। त्यस पछाडि यहाँबाट निक्लेको कुलिङ चेम्बरमा गएको हुन्छ। अनि अब त्यस पछाडि एउटा यहाँनिर बत्ती लागेको हुन्छ, यसमा पनि दुईटा पोइन्ट हुन्छ र यो बत्ती बल्नको लागि यहाँनिर एउटा स्विच लागेको हुन्छ, यो डोर स्विच हो। ल, फ्रिजमा, नर्मल फ्रिजमा जम्मा जम्मी लागेको भनेको साधारणतया यति नै हो, सजिलो छ। न्युट्रल लाइन यहाँ आउँछ रिलेको रनिङमा, यो रिले हो, यो ओभरलोड हो, यो ओभरलोड हो, यो बल्ब, डोर स्विच, यो थर्मोस्टेट, है, यो ज्याक हो, लाइन हाल्ने ज्याक हो, यो कम्प्रेसर हो।
यो एन हो भने यो एल हो। अब यो एल लाइन चाहिँ सिधै सुरुमा जान्छ कहाँ भन्दा यहाँ थर्मोस्टेटमा जान्छ। त्यस पछाडि यही लाइन थर्मोस्टेटबाट घुमेर आउँछ ओभरलोडमा, ओभरलोडमा जान्छ है। ओभरलोडबाट भित्र छिर्छ नि त कम्प्रेसरमा। यसले सप्लाई दियो भने चाहिँ कम्प्रेसर यहाँ सिधै सुरु हुन्छ। अब यो डोर स्विच र बल्बसँग यो कम्प्रेसर चलेको सरोकार भएन। अब यहाँ के हुन्छ भने यहाँबाट न्युट्रल, यहाँबाट न्युट्रल कमन भएर यहाँ बल्बमा जान्छ। त्यस पछाडि यहाँबाट फेज लाइन डोर स्विचमा आउँछ। ल डोर स्विचमा, ल हेर्नुहोस् यस्तै हुन्छ। कति सजिलो छ हैन? हेर्दाखेरि केही छ केही छैन, जम्मा जम्मी यति हो। तपाईँ सामान्य वायरिङ गर्न सक्नुहुन्छ भने, सामान्य वायरिङको भाषा बुझ्नु भएको छ भने यो मजाले तपाईँले चेक गर्न सक्नुहुन्छ। मल्टिमिटर चलाउन जान्नुपर्ने हुन्छ सबभन्दा पहिला। मल्टिमिटर चलाउने पनि म सिकाउँछु। त्यस पछाडि यहाँबाट लाइन छिरेको, यहाँबाट एल फेज लाइन छिरेको थर्मोस्टेटसम्म गएको छ छैन है, यसलाई लाइनबाट छुट्याएर हामीले मल्टिमिटर कन्टिन्युटी अथवा बजरमा राखेर चेक गर्न सकिन्छ तार छिनेको छ छैन। त्यस्तै गरी न्युट्रल पनि चेक गर्न सकिन्छ यहाँसम्म आएको छ छैन। अब सिधै मल्टिमिटरबाट भोल्टेज पनि नाप्न मिल्छ, यो लगाएर 220 भोल्ट आएको छ छैन है। तर त्यो लगाएर चेक गर्नुभन्दा यसलाई निकालेरै चेक गरेको राम्रो, बजरमा लगाएर। जब लाइन यहाँ पुग्छ त्यस पछाडि यो थर्मोस्टेटबाट घुमेर अन भएको छ छैन, यसले चिसो सेन्स गर्छ है। चिसो भयो, धेरै नै चिसो भयो भनेपछि यहाँबाट एउटा सेन्स यसले यहाँ पठाएर यसलाई यहाँ अफ गराइदिन्छ, लाइन काटिदिन्छ। त्यसपछि कम्प्रेसर चल्दैन, बन्द भयो। हेर्नुहोस् त यहाँ कम्प्रेसरले यो फेज लाइन पायो त पाएन, यहीँबाट काटियो। अब चिसो कम भयो, अब तातो हुन थाल्यो, चिसो चाहियो भनेपछि फेरि यसले अन गरिदिन्छ, यसले सेन्स गरेको यसले अन गरिदिन्छ। यहाँबाट हामीले कतिमा मिलाएर राख्ने त्यसको आधारमा चिसो यसले डिमान्ड गर्छ है। अब यो सप्लाई फेरि कम ओभरलोडले पायो। ओभरलोडले पाइसकेपछि न्युट्रल त हाम्रो यहाँबाट डाइरेक्ट हेर्नुहोस् आएको छ, डाइरेक्ट पाएको छ, रिलेमा आएको छ। रिलेमा आइसकेपछि स्टार्टिङमा पनि यसको रिलेको अर्को पोलको कनेक्सन यहाँ हामीले जोडेको छौँ। यसलाई माथि नै लगाउने कुरो यहाँ मुनिबाट मैले देखाएको है, बुझ्नको लागि सजिलो होस् भनेर। ल यसरी बुझ्नुहोस्। अब कम्प्रेसरले पाइसक्यो। अब यो बत्ती र डोर स्विचको लागि यो थर्मोस्टेट यो कम्प्रेसरको कुनै पनि सरोकार छैन, किनभने बत्तीलाई जाने लाइन यहाँ हेर्नुहोस्, एसी लाइन कहाँबाट आएको छ? माथिबाट, यो माथिको पोइन्टबाट यहाँ हेर्नु, यहाँ माथि नैबाट अगाडिबाटै थर्मोस्टेटमा पस्नुभन्दा अगाडि नै एउटा एक ठाउँबाट जम्पर गरेर डोर स्विचमा लगिएको छ। अब यो डोर स्विचलाई पुस बटन हो, यो पुस बटन स्विच भनेर बुझ्दा हुन्छ। यो पुस गर्दाखेरि चाहिँ निप्ने, छोडिदिँदाखेरि चाहिँ बल्ने हुन्छ। पुस गरियो भने निप्छ, यो कनेक्सन टुट्छ। यसलाई छोडिदिँदाखेरि चाहिँ यसको यहाँनिर कनेक्सन अन हुन्छ। जब अन हुन्छ बल्बले फेज लाइन पायो। अब न्युट्रल लाइन त यसलाई डाइरेक्टली यहाँबाट पुगेकै छ। देख्नुभयो? सामान्य खालको फ्रिजमा, नर्मल फ्रिजमा केही पनि हुँदैन, कति पनि हुँदैन, खासै डराउनु पर्दैन। अब यही वायरिङ भित्रभित्रैबाट हुने भएको कारणले यो तार चाहिँ अलिकति बाहिर हुन्छ यहाँ कम्प्रेसरसम्म, त्यति चाहिँ चेक गर्न सक्नुहुन्छ। अरू कुराहरू यो जम्परहरू भयो यिनीहरू भनेको भित्र छिराएको हुन्छ, त्यसमा नझुकिनु होला, नभुल्लिनु होला। कनेक्सन यस्तो हुन्छ, तपाईँले सिधा सिधी बल्ब लगाउने ठाउँमा त खुल्ला गरेर अलिकति केही कभरहरू झिकेर चेक गर्न सक्नुहुन्छ नि त। तपाईँले यहाँदेखि यहाँसम्म आयो कि आएन, डोर स्विचले काम गर्यो गरेन, डोर स्विचको पिनमा पनि अलिकति कभर खोलेर त मिटर लाउन सकिन्छ, थर्मोस्टेटमा अलिकति कभर खोलेर यो पिनमा त मिटर लाउन सकिन्छ, अथवा यहाँनिर पनि हामीले पिन लगाएर चेक गर्न सक्छौँ नि त। प्रत्येक अन्त्य अन्त्य हुने पोइन्टमा त हामीले कभर खोलेर मिटरले चेक गर्न सक्छौँ। त्यसरी चाहिँ तपाईँले यो वायरिङमा समस्या छ छैन, के कस्तो छ भनेर पत्ता लगाउन सक्नुहुन्छ।
यो समस्या लगभग 100मा तपाईँको 1000 पो भएछ। 100मा तपाईँको 10-15% मात्रै बिग्रिने चान्सेस हुन्छ, यति पनि हुँदैन, एकदम कम बिग्रिने चान्स हो। तर सबभन्दा पहिला हामीले चेक गर्नुपर्ने चाहिँ यही नै हो, मुख्य सबभन्दा सुरुको चेक गर्ने कुरो भनेको यही नै हो। यदि यहाँ आएकै छैन भने यो कसरी चलोस् त? कम्प्रेसर नचले चिसो हुँदैन। कम्प्रेसर चल्नको लागि 220 भोल्ट यही लाइनको यो तारको माध्यमबाट आइपुग्नै पर्यो। अब यति गरिसकिसके पछाडि अब फेरि अर्को रिले, ओभरलोड, स्विच, बल्ब र यो थर्मोस्टेट कसरी चेक गर्ने, कम्प्रेसर कसरी चेक गर्ने, भित्र कस्तो हुन्छ, के के हुन्छ, यी यावत कुराहरूको जानकारी लिएर हामी अर्को भिडियोहरू लिएर आउनेछौँ। एउटै बनाउँदा लामो हुन्छ। रहिरहनु होला च्यानलमा, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। वायरिङ चाहिँ कस्तो हुन्छ, कसरी गर्ने भन्ने कुरो स्पष्ट छ, यसलाई स्क्रिनसट गरेर राख्दा पनि हुन्छ तपाईँले। अब अर्को भिडियो लिएर आउँछु म डबल डोर फ्रिजको है, डबल डोर फ्रिजको, त्यसपछि इन्भर्टर फ्रिजको सँगसँगै म लिएर आइहाल्छु। इन्भर्टर एसी, नर्मल एसीको पनि आउँछ बिस्तारै। ल, यो भिडियोमा यति नै है, धन्यवाद।